यिनीहरूभन्दा ठुलो नेता हामी हो, हामी हो नि त। यिनीहरू के हो र? यिनीहरू त केही पनि होइन नि। नराम्रो काम गर्नुहुन्छ भने तपाईँलाई म थुतेर फेरि तपाईँ संसद हुनुहोस्, राजा हुनुहोस् या मन्त्री हुनुहोस् कि नेता हुनुहोस्, जोसुकै हुनुहोस् कि तपाईँलाई थुतेर सडकमा चाहिँ तान्छु म। अब सधैँभरि यो देशलाई होइन, सधैँभरि चाहिँ ठगिरहने, जनतालाई झुकाइरहने त्यो चाहिँ अब छैन। अब जतिको ठुलो माथि नेता हुन्छ, लाएर गएको समानुपातिले के चाहिँ गर्छ त भने काम गर्ने शुभकामना, म त साथ सपोर्ट 24 घन्टा होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँहरूको परिआएको खण्डमा तिर खोप्नलाई, तिर थाप्नलाई तपाईँहरूभन्दा अगाडि म हुन्छु। राम्रो काम गर्नुहोस्, म सपोर्ट गर्छु। राम्रो काम गर्नेलाई सपोर्ट, नराम्रो काम गर्नेलाई थुत्ने हो, थुत्ने हो, हुत्याइहाल्ने हाल्छन्। नेपाली मैले ढाल्ने, नेपाली जनताले अटोमेटिक ढाल्छन्। यो अन्तिम यन्त्र हो, हेर्नुहोस्, अन्तिम बाण हो नेपाली जनताले, अन्तिम तिर ताकेको हो, अन्तिम निशाना हो। यिनीहरू जुधे, यिनीहरूले गोरेहरूका कुरा सुने, पश्चिमाको कुरा सुने, पूर्वका कुरा सुने, उत्तरको कुरा सुने, दक्षिणका कुरा सुने भने नेपाली जनताको कुरा सुनेनन् भने यिनीहरूको अन्त्य माओवादीभन्दा छिटो, माओवादीभन्दा पनि छिटो छ कि यिनीहरूको। तर यिनीहरूले जनताको पक्षमा काम गरे भने नि हामीलाई त देश बन्न परेको क्या, एकता कायम हुनु परेको छ, हाम्रो धर्ममा जोगिन परेको छ, हाम्रो आस्था पनि यिनीहरूले मार्दिन भएन। धेरै नेपाली छन् कि, धेरै नेपालीलाई बराबर एउटै आस्थाको केन्द्रमा उभ्याउनुपर्छ, सबै जनतालाई मिलाएर अगाडि बढ्नुपर्छ। यो यिनीहरूमा यो क्षमता छ भने यिनीहरूले एक छत्र राज गर्छन्। गर्नु पनि भन्छ, काम गर्ने मान्छे खुट्टा तानिदिनु त भएन नि त नेपाली जनताले, राम्रोलाई त राम्रो गरिदिनु पर्ने होला। भोलि केपी ओलीले नै चाहिँ हिजोको दिनमा राम्रो काम गरे भए केपी ओली भनेर हामीले खेद्न पर्थ्यो त, पर्दैन थियो नि त। शेरबहादुरले राम्रो गरे भए, गगनले राम्रो गरे भए, दुनियाँ अरूले राम्रो। तर यस्तो भन्दै गर्दाखेरि फेरि काङ्ग्रेस एमाले माओवादीमा नराम्रो मान्छे छ भन्न खोजे होइन, फेरि राम्रो राम्रो मान्छे नि छ, जस्तो सुनिल शर्मा भयो हेर्नुहोस्, त्यो ठाउँको जनताले केही समयपछि महसुस गर्लान्। हुन त म काङ्ग्रेसको मान्छे होइन, हेर्नुहोस्, स्वतन्त्र मान्छे हो, किनकि मलाई त सुनिल शर्माले पनि गुण लागेको छ हेर्नुहोस्, किनकि हस्पिटलमा 100 जनाभन्दा बेसी जेन्जी मुभमेन्टका घाइतेहरूलाई उसले फ्रीमा उपचार, फ्रीमा खाना के के चाहिन्छ उहाँले आफ्नो आवश्यकता अनुसार। किनकि एउटा घाइतेको खुट्टामा चाहिँ तपाईँको स्टिल हाल्नु पर्थ्यो भने स्टिल हाल्यो भने पछि झिक्नुपर्छ, बरु टाइटेनियममा हाल्नुहोस्, महँगो पनि छ राम्रो पनि छ, हाल्नुहोस् फ्रीमा मेरो तर्फबाट, एक रुपियाँ पैसा चाहिँदैन, कोहीसँग लिन भनेर भन्यो। उसले त त्यो ठाउँमा 100वटा जति एम्बुलेन्स पनि बाँडेको हो। त्यहाँको उपचार जनतालाई, सबै प्रत्येक जनतालाई चाहिँ उपचार पनि फ्रीमा गरिदिएको थियो। कोही दुखी गरिब दिन दुखी थिए, उपचार गर्न सकेनन् भने उसले काठमाडौँको केएमसी प्राइभेट हस्पिटल आफ्नै पर्सनल हस्पिटलमा ल्याएर फ्रीमा उपचार गरेर खाना बस्नसम्म व्यवस्था गरिदिन्थे। अब भोलि त्यहाँको उम्मेदवार गणेश कार्की भएको भने त्यो चाहिँ सुनिल शर्माले गरेको भन्दा राम्रो गर्नु पऱ्यो कि, सुनिल शर्मा भन्दा कम राम्रो गरेर त भएन, सुनिल शर्माले भन्दा धेरै राम्रो गर्नु पऱ्यो, सुनिल शर्माको लेभलमा पुग्न सक्नु पऱ्यो। त्यो गऱ्यो भने अर्कोचोटि पनि जनताले पत्याउलान्, होइनन् भने 2 महिना 2 वर्षपछि एउटा जनतालाई दुःख पर्दाखेरि साथ दिएनन् भने खेद्छन्, त्यहीँको जनताले खेद्छन्। गलत गरेछु भन्ने त महसुस भइहाल्छ नि नेपाली जनताले। नेपाली जनताको आँखामा पर्दा लाग्छ कि सधैँभरि पर्दा लाग्छ, त्यो पर्दा त खुलिहाल्छ नि, सधैँभरि पर्दा लाग्दैन नि त, एक दिन न एक दिन त खुल्छ नि त। तपाईँहरूले धम्की देख्नुहुन्छ, मेरो पीडा देख्नुहुन्न। एक महिना हस्पिटल एक महिना बसेर तपाईँको खुट्टामा हातमा ब्यान्डेज बाँधेर रगत तर्र चुहाएर मेरो प्लास्टिक सर्जरी गरेको थियो, हिँड्न पनि हुँदैन। त्यो बेला मैले आफ्नो ज्यानको व्यवस्था गरेर तपाईँको न्यायको खोजीमा हिँडेको। न्याय भनेको कुरा के, देशमा एउटा जनताले एउटा देशमा चाहिँ न्याय भनेको के भिख मागेर पाउनुपर्ने कुरा हो र अधिकार हो नि, अटोमेटिक पाउनुपर्ने थियो नि त। तर यिनीहरूले एउटा जेन्जीको माग पुरा गरेन, ठिक छ, केही छैन, यिनीहरूले गर्न सकेन, यिनीहरूको ताकत भएन, यिनीहरूमा बुद्धि पुगेन, ठिकै छ, म मान्छु, केही छैन। अब नयाँ सरकारले गर्ला या नगर्ला हेर्दै जाउँ, केही छैन। तर गौरीबहादुर कार्कीलाई मैले बारम्बार एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिको भेट, जाँचबुझ आएको 3 महिनाको जाँचबुझ आएको नि, त्यो प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, त्यो जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, त्यो जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्। नेपाली जनताले निर्वाचनभन्दा अगावै गर्नुपर्थ्यो, किनकि त्यो सिंहदरबार जलाउने मान्छे, अदालत जलाउने मान्छे, घुसपेटी गर्ने मान्छे यदि डलर खाएर परिचालित भएको रहेछन् भने सत्य सत्य बुझ्नु पऱ्यो। फेरि अब हामीलाई गोली हानेर आक्रोशमा गए कि हामीलाई गोली हानेर आक्रोशमा गएर त तपाईँको अदालत त जलाउँदैन, किनकि नेपाली जनतासँग त्यति विवेक छ कि त्यो सम्पत्ति हाम्रो हो, हाम्रो पुर्खाको गौरव हो, हाम्रो शान हो भन्ने त थाहा छ नि त। नेपाली जनता हर कोहीलाई थाहा छ त, थाहा छ नि। तर त्यो घुसपेट भयो, कसैले तिनीहरूलाई उचाल्दै कि छानबिन हुनु पऱ्यो नि त, नेपाली जनताले त थाहा पाउनु पऱ्यो नि। त्यो डलर खाने मान्छे चाहिँ गएर निर्वाचन लडेर चाहिँ नेता भएर आएछन् भने जनतालाई त्यो भोट हाल्ने जनताप्रति विश्वासघात भयो कि भएन? एउटा देशको सिंहदरबार जलाउने मान्छेले भयो, त्यो घुसपेटी गर्ने मान्छेले त्यत्रो घुसपेटी गरेर चाहिँ केही गरी त्यहाँ गएर चाहिँ युवाहरू मरेको रहेछ भने, पैसा खाएर चाहिँ तपाईँको घुसपेटी गरिदिने अनि युवा गएर मरेको रहेछ भने के हुन्छ? त्यो मान्छे फेरि भोलि नेता गएर भएर आयो भने त्यहाँ जनताप्रति विश्वासघात हुन्छ कि हुँदैन? जनघात हुन्छ नि त त्यो त। त्यो सबै कुरा तथ्य सत्य जानबिन हुनु पर्यो, को सही को गलत। यो आन्दोलनमा ठुलो पैसाको चलखेल भएको छ, हेर्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, धेरै डलरको चलखेल भएकै छ। मान्छेले जे जे भने नि भन्नु थाहा छैन। यो कार्की आयोगको जाँचबुझले दुईवटा व्यक्तिलाई कहिले पनि गलत देखाउँदैन, लामिछाने र बालेन्द्र शाहलाई चाहिँ गलत देखाउँदैन। अरू एबिसी पर्ला नपर्ला आफ्नो ठाउँमा छ है। स्पष्ट कुरा कार्की आयोगसँग मेरो बारम्बार कुरा भएको छ। हेर्नुहोस्, अहिलेसम्म यो नेपालमा कतिवटा आयोग बन्यो, तपाईँको दरबार हत्याकाण्ड भयो, त्यो एउटा आयोगको प्रतिवेदन सार्वजनिक भयो, ताल्न बेतालको पनि जनतालाई घाँस हाल्ने खालको, मदन भण्डारी हुँदै गयो, सुशील कोइराला भयो, अर्को भयो, अर्को भयो, अर्को भयो, यस्तो आयोगको प्रतिवेदन त एक दराज भइसक्यो कि। अब यो आन्दोलन त सुशासनको लागि होला नि त। यो आन्दोलन जनताले के गर्छन् सरकारलाई थाहा होस्, सरकारले के गर्छन् जनतालाई थाहा होस्। एउटा सिसा जस्तो के।
त्यसको लागि भएको होला नि त। अनि सरकारले गरेको प्रतिवेदन चाहिँ जनताले हेर्नु नहुने हो र? जनताले चाहिँ राष्ट्रघाती चोर दलाल फटा चिन्न नहुने हो र? केपी ओलीले गल्ती गरे हो कि होइन? साँच्चै उसले आदेश दिएको हो कि होइन? अहिलेको गृहमन्त्रीले आदेश दिएको हो कि होइन? त्यो त नेपाली जनतालाई छर्लङ्ग हुने ताले कसरी आदेश दिए, के अरे आदेश दिए, त्यो त नेपाली जनतालाई थाहा हुनु पऱ्यो नि त। त्यहाँ कतिजनाले पैसा खाएको छ, कतिजनाले लुटेको छ, कतिले ठगेको छ, कतिजनाले उक्सेको छ। ए राम, हामीलाई गोली चल्दै गर्दाखेरि, हामी पीडित हुँदै गर्दाखेरि, हामीले अन्याय माग्दै गर्दाखेरि चाहिँ होइन, हामीलाई त्यो भुङ्ग्रोमा हाल्ने मान्छे त हामीले चिन्न पाउनुपर्ने होला नि त, त्यो त पाउनुपर्ने होला नि त। ठिक छ, गलत भएको छैन भने दोषी त पर्न हुँदै हुँदैन। एक दोषी चाहिँ जेल जानै पर्छ, निर्दोषी चाहिँ फस्नु हुँदैन फेरि।
यदि यो सरकारले त्यो गरेन भने के गर्नुहुन्छ तपाईँहरू भने के?
अब गर्दैन गर्दैन, त्यो त मलाई थाहा छ नि, गर्दै गर्दैन। एउटा दबाब दिने कुरा हो होइन, यो देश मेरो मात्र होइन, 3 करोड जनताले दबाब दिनु पऱ्यो, सत्य तथ्य बाहिर निकाल भन्नु पऱ्यो, निकाल्नु पऱ्यो नि त होइन। त्यो कसले गोली चलाएको हामीलाई, आदेश कसले दिएको, त्यसले त सजाय पाउनु पऱ्यो नि त। 78 जना मान्छे मरेको छ, हजारौँ अङ्गभङ्ग भएको छ, कतिजनाले त तपाईँको जिन्दगीभर काम गर्न नसक्ने भएको छ, उसको परिवार होला नि त, एउटा परिवारको जिन्दगीभरको वंशनाश भएको छ के, त्यो हुनेलाई थाहा हुन्छ के। म आज अपाङ्ग छु, मलाई त्यो अपाङ्ग हुनुको पीडा मलाई थाहा छ, अरूलाई त थाहा छैन नि। मलाई त्यो सामान्य पार्टीको सांसद दिँदैमा म त्यसमा, मलाई मन्त्री दिँदैमा त्यो म त्यो बिर्सिन्न के। 23 गते जेको लागि गएको हो त्यो मर्म पुरा हुनुपर्छ, त्यो विपरीत गरेर काम गर्न पाइँदैन। आजसम्मको जति पनि प्रतिवेदन छ नि, जसरी दराजमा थन्केर बसेको छ नि, कि अब आयोगै नबनाऊ, प्रतिवेदनै सार्वजनिक नगरौँ, जेसुकै जे मन लाग्छ त्यही गरौँ हो भने प्रतिवेदन तयार भएपछि त्यो काम गर्नु पर्यो, जनतामा छर्लङ्ग हुनु पर्यो भन्ने धारणा त्यही हो।
जसरी हिजो जसरी तपाईँले प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्नको तल तपाईँले स्क्रोल गरेर कमेन्ट पनि हेर्नुभयो होला, त्यो भिडियो एकदम व्यापक भाइरल भएको पनि छ कतिपय मिडियामा, तपाईँ आफैले पनि प्रसारण गर्नुभएको थियो होइन। त्यो तल कतिपय कमेन्टहरू के लाग्छन्, के देखिन्छन् भने तपाईँले त्यसरी तपाईँको पनि घर देखेका छौँ हामीले भन्नुभएको थियो। हिजो अरू नेताको घर जलाउने पनि यिनीहरू नै हुन् आतङ्ककारी भन्ने खालका कमेन्टहरू आएको थियो के।
मैले एउटा ढुङ्गा उचालेर ल्याएको भिडियो देखाएर ल्याउँ होइन, मैले एउटा ढुङ्गा उचालेको प्रमाण ल्याउँ होइन, मैले कतै केही जलाएको होइन, म मेरो मनमा त्यति पाप भएको होइन, केही प्रमाण ल्याउँ होइन, म त जे पनि कारवाही भोग्न तयार छु कि। म सत्यको बाटोमा टेक्ने मान्छे हेर्नुहोस्, मलाई रिस उठ सडक म त बोल्छु, क्वेसन उठाउँछु हेर्नुहोस्, कसैले यो हो है भने म त्यसको पछि लाग्दैन है, त्यो हो होइन, यथार्थ के हो सत्य बुझ्छु, त्यो सत्यको बाटोमा मात्र टेक्छु।
भनेपछि त्यो ल्यागत तपाईँ राख्नुहुन्छ,
म कसैले यो गर त्यो गर, तँलाई यति पैसा दिउँला उति पैसा दिउँला भयो नमस्ते नसम्झे नै हुन्छ। जिन्दगीमा एउटा नेपालमा एउटै मान्छे जन्मियो सम्झिनुहोस्, सुरेन्द्र जङ थापा कहिले पनि बिक्दैन, किनै नखोज्नुहोस् मलाई।
भनेपछि तपाईँलाई पैसा चाहिँदैन।
पैसा चाहिन्छ म आफै कमाउन सक्छु, म आफै राम्रो तरिकाले बरु म गिटी कम कुट्छु होइन, बरु बाल त्रिशुलीको किराना गएर बालुवा चाल्छु होइन, तर म कहिले पनि राष्ट्रघात गर्दिनँ कि, किनकि म वीर गोर्खाली बन्न चाहन्छु, म गोर्खाली नै बन्न चाहन्छु, म गोर्खालीकै छोरो हो, ममा जन्मिँदाखेरि गोर्खाली ट्याग छ क्या।
जसरी हिजो तपाईँको आन्दोलन भइरहँदा कतिपय व्यक्तिहरूले तपाईँले त आतङ्ककारीसम्म भन्न भ्याए, अहिले उहाँहरूको पत्ता साफ तपाईँले देखिहाल्नुभयो होइन। अब तत्कालीन प्रधानमन्त्रीको कुरा गरौँ, केपी शर्मा ओली झापा पाँचमा नराम्रोसँग पछारिए, अमन्दा पछाडिका तपाईँले आतङ्ककारी भन्ने महेश बस्नेतको हालतको कुरा गरौँ,
अब उहाँहरूले त पाप लाग्यो हेर्नुहोस्, यस्तो हुन्छ कि यो गौतम बुद्ध जन्मेको देश हो, तपोभूमि हो कि है। तपाईँको यहाँ बोल्दा पनि एकदमै विचार गरेर बोल्नुपर्छ, जे पाए त्यही बोल्यो भने पाप लाग्छ, लाग्छ के। भगवान् छन् कि, सत्य भगवान् छन्। यहाँ त गुरु गोरखनाथको then हो त त्यो, हामी तपाईँ हामीलाई सबै थाहा छ, सबलाई थाहा छ त। अनि त्यस्तो देशमा बसेर जे मन लाग्छ त्यही भनिदिने, युवालाई जे मन लाग्छ त्यही बोलिदिने, सडकमा भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर, नेपाली जनताले परिवर्तन सुख शान्ति समृद्धिको बाटोमा टेक्न चाहन्छन् गर भन्दै गर्दाखेरि चाहिँ ब्याङ ब्याङ गोली हानेर मारिदिने, मान्छेको घर नाश गरिदिने। तपाईँको छोराछोरी होला नि त, भोलि तपाईँको छोराछोरीलाई नि मारिदिउँ, घर जलायो, घर होइन मैले त भनिरहेको छु, घर जलाउने सिंहदरबार जलाउने के के जलाउनु छ त्यसलाई कारवाही गर्न मैले रोकेको छु।
उहाँहरूको पनि घर जलाउनु भयो तपाईँहरूले के, उहाँहरूको पनि घर जलाउनु भयो।
तर हामीलाई गोली चलाउनेलाई त चाहियो नि त, फेरि त्यो पनि दुवैलाई बराबर हुनु पऱ्यो नि। विधिको विधान मानेर जे गर्नुपर्छ गर, विधिको विधान मान्नु पऱ्यो।
अब पुरानाहरू विस्थापित भए, नयाँहरू स्थापित भए। अब पुरानाहरूले भनिरहेको छन् हामी फेरि उठ्छौँ, यो देश हामीले बनाउने हो, कोही माइकलालले बनाउन सक्दैन, केपी ओली बाहेक, रमेश लेखक बाहेक भन्ने कुराहरू पनि उठिरहेको छन्।
उहाँलाई थाहा रहेनछ यो देश जनताले बनाउने हो है, जनता मिल्नु पऱ्यो, एकता हुनु पऱ्यो। तपाईँको नेताले देश कहिले पनि बनाउँदैन, पहिला जनता सुध्रिनु पऱ्यो कि। अहिले बालेन्द्र शाह आएर प्रधानमन्त्री भए पनि होइन, ए म्याजिक जस्तो यस्तो लौरो घुमाएर केही पनि हुनेवाला छैन। पहिला जनता सुध्रिनु पऱ्यो, नेतृत्वलाई सपोर्ट गर्नु पऱ्यो, नेतृत्वलाई खबरदारी गर्नु पऱ्यो, नेतृत्वलाई क्वेसन उठाउन सक्नु पऱ्यो होइन, राम्रो काममा सपोर्ट गर्न सक्नु पऱ्यो, यो देश जसले पनि बनाउँछ। हेर्नुहोस्, त्यो नेतृत्वमा बालेन शाह नै पुग्नु पर्दैन। तपाईँ बिक्न भएन कि, नेतृत्व बिक्दिन भएन, नेतृत्व टिक्न पऱ्यो कि, नेतृत्वले सत्यको बाटोमा टेक्नु पऱ्यो, छोड्न भएन, सत्य छोड्न भएन। त्यसमा त्यो बालेन शाह नै हुनुपर्छ भन्ने छैन, जो कोही भए पनि गर्न सक्छ। तर त्यो ठाउँमा गएर कसैले गलत गर्छ भने त्यो जोसुकै होस् टिक्दैन, टिक्दै टिक्दैन।
अब उहाँहरूको के होला अबको राजनीतिक भविष्य, जो पुराना दल भनिएका थिए उहाँहरूको के देख्नुहुन्छ तपाईँहरू जेनजीले?
अब केपी ओली त बिचरा बुढो भइसक्यो होइन, हजुरबालाई के भन्नु है, बिचरा अब गोली चलाउने आदेश दिनुभएको रहेछ, यताउति गल्ती गर्नुभएको रहेछ, गर्नुभएको छ होइन। नैतिकताको आधारले पनि उहाँले त अब सरेन्डर गर्नुपर्छ। अब बुढेसकाल लागिसकेका छन् होइन, अब के होला भन्न सकिँदैन होइन, किन बुढो मान्छेको होइन जेल होइन, जेल पनि अर्को पनि बुढो मान्छेको त भर हुँदैन नि त, जे पनि भइदिन सक्छ, सत्य मान्छे भर्खरको मान्छेको त भर हुँदैन होइन, त्यो बुढो मान्छेको के भर हुनु।
भनेपछि जेल राख्नुपर्छ भन्ने मान्यता तपाईँहरूको हो?
अब गगन अब राजनीतिमा के गर्न आउने हेर्नु, लाजै मर्दो है। एउटा त्यो अब काङ्ग्रेस खोसेर ल्याएको छ ऊ, अब म्यादी काङ्ग्रेसको म्यादी भए जस्तो भयो गगन कुमारलाई के भन्नु
उहाँले त भन्नुभएको छ देश बदल्छौँ काङ्ग्रेस बदल्छौँ, नारा सुन्नु त।
होइन। नेता एजेन्डा नारामा पछि नलाग्नु, नेपाली जनता एजेन्डा नारा एल्गोरिदममा पार्दा अहिले पनि एल्गोरिदममै फसिरहने भए फसिरहनुहोस्, के फरक पर्छ। देश तपाईँ हामीले मिलाउने हो कि एउटा नेपाली जनतालाई के चेत हुनु पऱ्यो भने होइन, प्रत्येक नेपाली जनतालाई चाहिँ एउटै चेत हुनु पऱ्यो कि यो देश तपाईँ हाम्रो हो, यो देशको सबै मन्त्री हो, सबै नेता हो, सबै प्रधानमन्त्री हो, सबै राष्ट्रपति हो, सबै राजा हो के। जस्तै देवहरूको देव महादेव, एउटा महादेव चाहिँ फेरि उहाँ हुनुहुन्छ, फेरि निर्मल निवास, सबै राजा भनेर मै राजा त तपाईँ राजा त होइन, हामी देव मात्र हौँ, तर महादेव चाहिँ एकजना हुनुहुन्छ होइन, श्री पाँच बडा महाराज धिराज। तर सबैजना मिलेर देश बनाउने कि जनताहरू त्यो देव देव मिलेर सबै देव मिलेपछि होइन तब पो देश बन्छ त
अब देशको राजनीतिक भविष्य कस्तो होला, कसरी के देख्नु भएको छ तपाईँहरूले?
होइन। तपाईँलाई म क्लियर कुरा गरिदिन्छु होइन, अब एमसिसी पास गरे पहिलाको नेताले होइन, तपाईँको एसपिपी पास गर्ने बेलामा चाहिँ यिनीहरूले लगभग 2079 सालमा चाहिँ यिनीहरूले एसपिपी चाहिँ खारेज गरेर पास गर्न मानेनन्। अब त्यसकै जियोपोलिटिक्स त्यताबाट आएको हो कि अब यो चाइनासँग यिनीहरूले बिआरआई भन्ने सम्झौता गरे होइन, त्यो सम्झौता त झन् एमसिसीबाट नेपाली जनताले पढ्न पाएको थियो, विरोध गर्न पाएको थियो नि, थाहा पाउन पाएको थियो नि, त्यो चाइनासँग गरेको विधेयक त झन् हामीले थाहा नै पाउन पाएनौँ कि। अब
भनेपछि यो राष्ट्रमाथि झन् राष्ट्रघाती सम्झौताहरू हुँदैछ।
त्योहरू भयो कि हामीले त पढेनौँ नि त, थाहा भएन नि त, त्यो त के गर्यो गर्यो थाहा नै, नेपाली जनता त अज्ञानित भयो नि त। अब यो जियोपोलिटिक्स हो, हेर्नुहोस्, भू राजनीतिको चपेटामा नेपाल परेको छ, हर नेपाली जनताले भू राजनीतिको चपेटामा परिसके नै है। अब यो जोगिनको लागि एकता चाहिन्छ हेर्नुहोस् है, नेतृत्वले असल काम गर्न सक्नु पऱ्यो, डटेर काम गर्नु पऱ्यो, नेतृत्वको खुट्टा तान्दिन भएन,
यही व्यवस्थामा टेकेर बालेन शाहले काम गर्नु कतिको विश्वस्त हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ कि हुन्न?
अलिक गाह्रै छ होइन। यो व्यवस्थामा त गाह्रै छ, यो व्यवस्थामा त उहाँ संविधान पालक बन्न सक्नुहुन्छ, यो संविधानको धाराले जे काम गर्न दिन्छ त्यो एउटा गर्न सक्नुहुन्छ होइन। तपाईँको नेपालको आर्थिक विकास बजेट कति हो, 17.9 18 त्यस्तै त होला नि होइन। अब उहाँले हद्द बनाउनुहुन्छ होला, 20% बनाउनुहुन्छ होला, के चाहिँ 5 वर्षमा त खासै देखिँदैन नि त। धैर्य धारणा गर्न सक्नु पऱ्यो होइन। यो देशमा जबसम्म एकता कायम हुँदैन नि, राष्ट्रिय सम्झौता हुँदैन नि त, यो राम्रो चिज राख्ने नराम्रो चिज फाल्ने प्रविधि जबसम्म आउँदैन तबसम्म यो देश चाहिँ भन्दैन हेर्नुहोस्, गाह्रो छ।
अबको प्रधानमन्त्रीको ठ्याक्कै भनिदिनुहोस्, तपाईँले रुचाएको जेनजीहरूको यो चाहिँ हुनुपर्छ है, हाम्रो माग पुरा गर्छ, जति जति नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूको समस्याहरू समाधान गर्ने यो व्यक्ति चाहिँ आउनुपर्छ है भन्ने कोही त्यस्तो छ?
अब म त सिधै भनिदिन्छु, भगौटे राष्ट्रपति चाहिँदैन होइन। म त राष्ट्रपतिको ठाउँमा श्री पाँच बडा महाराज चाहिन्छ, फेरि राष्ट्रपतिको ठाउँमा होइन नारायण हिटीको ठाउँमा श्री पाँच बडा महाराज चाहिन्छ। प्रधानमन्त्रीको रूपमा जनता जनार्दन, जनताले जसलाई छान्छन् त्यसलाई बालेन्द्र शाहलाई छान्नुहुन्छ भने बालेन्द्र शाह।
नानी अहिलेको परिवेशमा के
अहिलेको परिवेशमा त अब बहुमत राजसभाकै आएको छ, उहाँको चाहिँ अब प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह, किनकि राजसभाको मत आएन कि बालेन्द्र शाहको मत आयो उहाँको, त्यसमा त दुई मतै छैन, हुनैपर्छ नि, उहाँ नै हुनुपर्छ नि।
भनेपछि यो जति जति सिटहरू प्राप्त गरेको छ त्यो राजसभाले बालेन शाहको क्रेजले हो।
अनि न रवि लामिछाने के क्रिया छ त बिचरा, कहिले सहकारी काण्डमा पुगेको छ, कहिले जेल फोड्ने काण्डमा पुगेको छ, कहिले के चारवटा स्वास्नीको काण्डमा परेको छ, कहिले नागरिकताको काण्डमा परेको छ, कहिले के को काण्डमा परेको छ, काण्डै काण्ड परेको छ बिचरा बालेन्द्र शाहको कारणले नि त बोडा। त्यो त नेपाली जनताले बिचरा उम्मेदवार चिने छैन, बालेन्द्र शाह नै हो हाम्रो उम्मेदवार भन्दै ठोकेको छ यार, त्यो त विश्व जगतलाई थाहा छैन यार, यो कुरा त सत्य कुरा त त्यो पो हो त।
रविले राजसभा जन्माए, रविले अहिले यत्रो बहुमतको सिट ल्यायो भन्ने छ नि यहाँ भाष्य त फेरि।
छोरो जन्माएर अनि त्यहाँ छोरालाई छोडेर चाहिँ त्यो छोरो मेरो भने 10 वर्षपछि आएर दाबी गर्न मिल्छ? मिल्दैन होला नि। त्यसलाई त कर्म पनि दिन सक्नुपर्ने होला, धर्म पनि सिकाउनु पर्ने होला होइन। तपाईँको छोरो राम्रो भयो, मेरो छोरो नराम्रो भयो त अर्काको भन्न पाइयो त? पाएन नि त। कहाँ जन्म आयो भन्दैमा जे पनि सबै थोक हुन्छ त, कर्म दिनु पऱ्यो नि त, कर्मै राम्रो सुरुवात भएन उहाँहरूको।
अब गणतन्त्रका नायक मानिने प्रचण्ड अहिले रुकुम पश्चिमबाट उदाउँदैछन्, उदाएर उहाँले भनी पनि सक्नु भएको छ अब राजसभाको नेता पनि म हो है भन्ने खालका अभिव्यक्ति दिनुभएको छ के अबको प्रधानमन्त्री स्वयं प्रचण्ड हो भन्ने खालको।
उहाँले आफूले आफूलाई त राजनेता भन्नुहुन्छ, कहिले कहिले सम्राट भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन बिचरा।
तपाईँहरू स्वीकार्नुहुन्छ कि हुन्न प्रचण्डलाई?
कसलाई त्यो मान्छे हार्न पर्ने थियो, किन जित्यो भन्ने कुरा सबै पुरानो नेता हार्ने, त्यही एउटा जित्यो। म चाहिँ त्यो कस्तो टेन्सन लागिरहेको, त्यो मान्छेलाई नै हराइदिन पाए भए यिनीहरूको दिन त सकिन्थ्यो नि त। अब सकिन त सकिसक्यो, अब जा 3-4वटा कतिवटा होला माओवादीको 3-4वटा होला, के न के त्यो कुर्सीमै हराउँछन् है, कुर्सीमै हराउँछन्, त्यो संसद भवनमै हराउँछन् तिनीहरू। तर प्रचण्डको पाप हो क्या। प्रचण्डको पछाडि लाग्ने मान्छे आजसम्म कोही पनि टिकेको छैन। काङ्ग्रेस प्रचण्डको पछाडि लाग्यो, पत्ता साफ हो। एमाले प्रचण्डको पछाडि लाग्यो, पत्ता साफ हो। रवि लामिछाने प्रचण्डको पछाडि लाग्यो, जेल जान पर्यो नि। अब फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्डको पछाडि लागेर उफ्रिन्छ भने, थुप्रिन्छ थुक्रिन्छ भने के न गर्छु म प्रचण्डलाई चाहिँ प्रचण्डको सल्लाह लिएर जान्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी बरु माओवादी भन्दा पनि छिटो चाहिँ प्रचण्डै भन्दा छिटो चाहिँ रासोपा सेतिन्छ।
अहिले त उहाँले राजनेता मानिराख्नु भएको छ प्रचण्डलाई,
जे हामीले माने जनताले मानिदिनु पर्ने होला नि त, नेपालको विश्वभरको नेपालभरको जनताले मान्नुपर्ने होला नि त, मानिदिनु पर्ने त्यो आफूले आफूलाई जे पनि भनेर हुन्छ। त्यसो भए त म पनि प्रधानमन्त्री हो भनेर हुन्छ त? हुँदैन नि त, त्यो त मानिदिनु पऱ्यो नि त। उहाँले के गर्नुभएको छ गणतन्त्र ल्याएर? गणतन्त्र ल्याउनु भयो उहाँले, गणतन्त्र ल्याउनु भयो क्या, म मान्छु गणतन्त्र चाहिँ ल्याएकै हो, होइन हो त्यो म मान्छु, त्यसमा त म मान्छु के।
गणतन्त्रका पिता नायक भनिन्छ।
तर उहाँले ल्याएको गणतन्त्रले के दियो? के दियो? निर्मला हत्याकाण्ड भयो, छानबिन भयो
यत्रो देशमा आमूल परिवर्तन भएको छ भनिरहेको छन् नि।
होइन? के परिवर्तन भयो? दरबार हत्याकाण्ड छानबिन गरे खोइ त प्रचण्डले, खोइ त गरे, गर्नु पऱ्यो नि त। निर्मला हत्याकाण्ड के अरे हत्याकाण्ड खोइ त साह्रो गरे। तपाईँको युक्रेनको जेलमा अहिले कतिजना थाहा छ नेपाली दाजु? 9 जना जेलमा हुनुहुन्छ क्या। खोइ त प्रचण्डको सरकारकै पालामा गएको को त जेल खोइ त ल्याउन सक्यो? नेपालमा युवा 60 लाख नेपाली युवा मेरो दाजुभाइ कहाँ छन्? पहिला पहिला वीर गोर्खालीको नाम सुनेपछि संसार हल्लिन्थ्यो कि, अहिले त्यो वीर गोर्खालीहरू अर्का देशमा गएर भाँडा माझ्न पर्ने अवस्था आएको थियो। त्यो कसले गरिदिएको त? गणतन्त्र तपाईँको गणतन्त्र ल्याएको 10 वर्ष भयो होला होइन? अहिले 10 वर्षमा लिन्ठिङ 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 यो गणतन्त्रमा नि नेताहरू हेलिकप्टर चढ्यो भने भाग्नु पऱ्यो कि परेन? पऱ्यो नि त। के को नेपाली जनतालाई गणतन्त्रसँग नि मतलब छैन, लोकतन्त्रसँग नि मतलब छैन, प्रजातन्त्रसँग नि मतलब छैन के। नेपाली जनतालाई एकतासँग मतलब छ, सुखसँग मतलब छ, शान्तिसँग मतलब छ, समृद्धिसँग मतलब छ कि, त्यो बाहेक अरू केहीसँग मतलब छैन कि। नेपाली जनताले यो तन्त्र सन्त्र बुझ्दैनन् के।
अब हामी तपाईँ अर्को धारको
पर्छ भनेर हामी सडकमा बसेर उफ्रिरहेको थियौँ, तर जनताले बुझेछन् हाम्रो पीडा, गर्नुभयो। तर अहिलेको परिस्थितिमा चाहिँ कता कता सुनिँदाखेरि होइन, नयाँ पनि भोलि चाहिँ यो उनीहरूले सोच्याभन्दा धेरै मत आएको कारणले गर्दाखेरि भोलि मात्यालान् कि भन्ने चाहिँ हामीलाई फेरि अर्को डर उत्पन्न भएको छ। तर एकचोटि यिनीहरूले चाहिँ 5 वर्ष साँच्चीकै यो जेन्जी मुभमेन्टले जन्माएको हो नि त, यो देशले जन्माएको नेताहरू हुन् नि त यिनीहरू त। यो देश यिनीहरूले बनाउनु पऱ्यो, यो देशले उनीहरूलाई बनायो, उनीहरूले यो देशलाई बनाउनु पऱ्यो। हाम्रो आन्दोलनले बनाएका नेताहरू हुन्, हाम्रो आन्दोलनको मर्ममा टेकेर आएका नेताहरू हुन्। अब यिनीहरूले के गर्लान्? अब यिनीहरूलाई फेरि सत्ताको डाह लाग्ला कि नलाग्ला, लोभ लालच लाग्ला कि नलाग्ला, अब यो कुराले चाहिँ नेपाली जनता सब पीडित छ नि। अब हेर्दै जाउँ के हुन्छ होइन।
होइन, तपाईँ जेन्जी आन्दोलनको घाइते पनि होइन, जेन्जी आन्दोलन हुँदा फ्रन्ट लाइनमा उभिएर तपाईँलाई पनि सरकारले प्रयोग गरेको गोली तपाईँको छातीमा पनि लागेको थियो। तपाईँ हिजो निरन्तर सडक सङ्घर्षमा हुनुहुन्थ्यो। यो सरकारले तपाईँको माग र जेन्जी सहितको सपना साकार गर्छ कि गर्दैन? तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
अब यो सरकार चाहिँ अब यो केसमा भर पर्छ भन्दाखेरि यो सरकार चाहिँ अब अहिले हल्ला छ नि बजारमा, यो गोरेले बनाएको सरकार भन्छन् कोहीले होइन, अब कोहीले यो नेपाली जनताले बनाएको सरकार भन्छन्। यो निर्वाचनपछि चाहिँ धेरै कुराहरूले जे हुनपर्ने थियो त्यो भइरहेको पनि छैन, जति हुन नपर्ने कुरा पनि भइरहेको छ, खुसीको कुरा पनि भइरहेको छ कि जो कुनै गाउँमा चाहिँ होइन तपाईँको काम गर्छु म साँच्चीकै काम गर्छु र गरेको मान्छेले पनि हारेको छ नि त। जो हार्दै नहुने मान्छेले नै हारेको छ, जो जित्नै नहुने मान्छेले पनि जितेको छ। यो कुरा नेपाली जनता सबलाई स्पष्ट छ। तर बहुमतको सरकार चाहिएको कारणले गर्दाखेरि बहुमत अझै सकेसम्म दुई तिहाई त अझै छुन अलिकति केही हिसाबले सकेनन् यिनीहरूले। तर यिनीहरू बहुमतकै आधारले चाहिँ अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ यिनीहरू भागभण्ड जुध्ने यिनीहरू सबै फलामै फलाम हुन् कि पाइन लाका फलामहरू हुन्, सबै खुकुरी खुकुरी जस्ता छन्, सबै कर्दै कर्दा जस्तो छन् कि। अब एउटै धार छ यिनीहरूको, अब एउटा धारमा यिनीहरू टिकेर बस्न सके भने कि यो देश तपाईँ हामीले सोचे भन्दा नि राम्रो बन्यो कि यो देश चाहिँ रहेन। हेर्नुहोस्, दुईटामा एउटा त निश्चितै छ
भनेपछि अब आउने सरकार पनि स्थिर तरिकाले चल्न चाहिँ सक्दैन।
होइन। स्थिर सरकार यिनीहरूको मनको पाप हो है। यिनीहरू साँच्चीकै देश बनाउँछु, राष्ट्रियता छ, मिलिजुली, मलाई पदको लोभ छैन, मलाई कुर्सीको लोभ छैन, म जनताको पक्षमा सधैँभरि राम्रो व्यवहार गराएर राम्रै तरिकाले काम गर्छु, म जेको जगमा टेकेर आएको, जेको होली खेलेर आएको छु होइन, जे चाहिँ जेन्जी पुस्ताले यो देशको नागरिकले जे चाहेको छ त्यो अनुसारले म काम गर्छु भन्यो भने यिनीहरू सफल हुन्छ। तर राष्ट्रघात चाहिँ गर्नु भएन है, बिक्न चाहिँ भएन, अर्काको कुरा चाहिँ सुन्नु भएन। चेक एन्ड ब्यालेन्स मिलाउन सक्नु पऱ्यो। अहिलेको जियो पोलिटिक्सलाई चेक एन्ड ब्यालेन्स मिलाउन सक्यो भने यिनीहरू सफल हुन्छन्। अब यिनीहरू कतै लिक भए फुत्के भने त यिनीहरूलाई त अहिले त झन् मुस्किल छ। हेर्नुहोस्,
तपाईँलाई के लाग्छ, जनताले साँच्चीकै नेताहरूको एजेन्डा हेरेर, पार्टीको एजेन्डा हेरेर यिनीहरूलाई भोट दिएको हो जस्तो लाग्छ तपाईँलाई?
अहिले त त्यो लागेन, आक्रोशितमा दिएको जस्तो लाग्यो। अस्तिसम्म चाहिँ दिएकै हो, एजेन्डै अनुसार जस्तो लाग्थ्यो। मैले एउटा धनुषा एकको एउटा उम्मेदवारको हेरेको थिएँ, जो उम्मेदवारै तपाईँको ठगी मुद्दामा के के भएर चाहिँ खारेज भएको थियो, त्यहाँ 13,000 मतले अगाडि। अब कतिपय मान्छेसँग चाहिँ मैले सोध्छु होइन, सोध्छु कि तपाईँले कसलाई भोट हालेको आन्टी, तपाईँको एरियामा को उठेको थाहा नै छैन।
भनेपछि व्यक्ति पनि चिन्नुहुन्न उहाँहरू।
चिन्नुहुन्न, चिन्नुहुन्न नि त। त्यो हिसाब
के हेरेर जनताले यत्रो विश्वास दियो भने के राजसभालाई?
होइन। अहिले यत्रो मान्छे मरेको छ, 78जना मान्छे मरेको छ, धेरैको घरबार उजाड भएको छ, देश धेरै नै दुःख परेको छ, देशलाई दुःख परेको छ होइन, जनता रोएको छन्, अब आक्रोशित छन्। यो 37 वर्षसम्म चाहिँ यो नेताहरूले चाहिँ अब गरेको कर्तुतको कारणले गर्दाखेरि जनताहरू साँच्चीकै आक्रोशितमा आएर चाहिँ अहिले व्यक्तिभन्दा नि बहुमतको सरकार दिनुपर्छ, अब के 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 नै गर्ला, यो देश साँच्चीकै बनाउला भनेर दिएको हो। तर यिनीहरूले आफ्नो स्वत दिमाग अनुसार जनताको कुरा सुनेर यिनीहरूको अहिले त प्रतिपक्ष हेर्नु एकदम कमजोर छ, प्रतिपक्ष राम्रो छैन।
अब त प्रतिपक्षी सडक बस्दैछ सर,
अनि अब प्रतिपक्ष सबैभन्दा स्ट्रङ प्रतिपक्ष चाहिँ अहिले जनता हुँदैछ है। फेरि पहिला चाहिँ राजनीतिक दल प्रतिपक्ष हुन्थ्यो, अहिले त जनता प्रतिपक्ष हो। म जस्ता युवाहरू चाहिँ प्रतिपक्ष हो।
किन हामी त प्रजातान्त्रिक पार्टी हौ नि, होइन? विद्रोह भनेको सडकमा आएर विध्वंस गर्नेलाई मात्र विद्रोह भन्दैनन्। जनताले अस्ति दिएको अभिमत पनि एक ढङ्गको विद्रोह हो त। काङ्ग्रेस एमाले धुरीसाप बनाउने भने विद्रोह भएन, सडकमा मात्रै आउनु पर्थ्यो र। यद्यपि भाद्र 23 र 24 गते भएको विद्रोहले काङ्ग्रेस एमालेका विरुद्धमा विद्रोह थियो भन्ने कुरा एउटा ढङ्गले स्थापित थियो, त्यसलाई ठ्याक्क अनुमोदन त अस्ति भयो त, आज अनुमोदित भयो भने त्यो कुरा अनुमोदन त ब्यालेट मार्फत भयो। त्यस कारणले गर्दाखेरि राप्रपाले चुनावलाई पनि विद्रोह र को रूपमा, सङ्घर्षको रूपमा, क्रान्तिको रूपमा स्थापित होस् भन्नका निमित्त भाग लिएको हो, अजेन्डा छोडेर भाग लिएको होइन। र आज पनि म दृढतापूर्वक तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम नेपाली जनतालाई भन्छु, नेपाली जनताको यही अभिमत छ। मैले पनि धेरै ठाउँमा तपाईँले इलेक्सन चाहिँ क्याम्पेनमा हिँड्दाखेरि राज संस्था ल्याउन जनताको ठुलो शक्ति निर्माण हुनुपर्छ, त्यो एउटा वैधानिक शक्ति निर्माण गर्ने हो कि राजाले पनि भन्नुभएको त्यही हो नि त, राजनीतिक दलहरूको सहमतिमा आउँछु भन्नुपर्दा राजनीतिक दललाई बाइपास गरेर आउँछु भन्नुभएको छैन नि त। त्यो भने हिजोको दिन को थियो? काङ्ग्रेस थियो। को थियो हिजोको दिन? एमाले थियो। अब आज को छ?
राजसभा छ,
राजसभा छ। भने पात्र बदलियो। किन काङ्ग्रेस एमाले मती नबिगार्ने भए, नसपार्ने भए, अब यसले चाहिँ सपारोस् भनेर जनताले अभिमत दिया हो। यो अभिमतलाई आफ्ना ढङ्गले आफ्ना चाहिँ स्वार्थमा, जस्तै रवि लामिछाने भोलि महाधिवक्ताबाट क्लिन चिट लिने, अदालतलाई प्रभावित गर्ने, न्यायाधीश हिजो काङ्ग्रेस एमाले किन जस्तो किन्ने, अनि यो जनताले विश्वसनीय ढङ्गले चाहिँ त्यो सहकारीको विषय होला। राज्यसभाभित्र त कति यस्ता उम्मेदवारहरू हुन्छ, गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन बाहिर आयो भने त यहाँ कयौँ दर्जन सांसद त निलम्बन हुने अवस्था छ भन्ने आएको छ।
हिरासतमा जानुहुन्छ।
अनि आफ्ना जतिलाई बचाउने, हाम्रा बचाउने, राम्रालाई चाहिँ लगेर हतकडी लाउने अवस्था सिर्जना गर्यो भने अनि राज्यसभालाई चाहिँ के देशमा यो सधैँ अनन्तकालसम्म तिमीहरूले जे जे गरेर पनि हुन्छ भन्ने जनमत दिया हो र? होइन, न्याय स्थापना गर, सुशासन स्थापना गर, त्यो स्थापना गर्ने काम आफूबाट सुरु गर भने हो। प्रतिपक्षविहीन छ उसले अब केपी ओलीलाई भोलि हतकडी लगाउला, प्रचण्डका क्यान्टिनका कुरा छन्, प्रचण्डलाई हतकडी लगाउनु पर्ला, टेरामक्सदेखि यहाँ बालवाटरको जग्गा काण्डदेखि अर्को यहाँ बाल मन्दिरदेखि अब चिया बगानदेखि भ्रष्टाचारका त कति फाइल छन्, कति फाइल छन् नि त। पहिला काम नै एक नम्बरमा उसले रवि लामिछानेको फाइलबाट सुरु गर्नुपर्छ। उसले विश्वासनीयता कायम गर्ने हो भने त्यहाँबाट सुरु गरे जनताले ए ल बल्ल ठिक छ भोट दिएछ भन्ने सुरु हुन्छ। अब पहिल्यै सबैभन्दा कमजोर लगेर समाउने, हतकडी लाउने, बेलुका बेलुका चाहिँ जसरी हिजो एमाले काङ्ग्रेसले आतङ्क मचाएको थियो नि, सत्ताको आतङ्क, प्रजातान्त्रिक रूपमा जनताले दिएको अभिमतलाई आफ्नो स्वार्थमा अनुकूल चाहिँ व्याख्या गरेर मनपरी जुन काङ्ग्रेस एमाले गरेको थियो त्यही मनपरी गर्न थाल्यो भने यो दुई तिहाई रहिरहला, दुई तिहाईदेखि जनता डराउला, दुई तिहाई त 74 सालमा पनि थियो जनता डरायो, दुई तिहाई अस्ति केपी र ओलीको के अरे देउवाको सरकार पनि जनता त्यही सोचेर डरायो र अनि यो राष्ट्रसभासँग जनता डराउँछ?
अब तपाईँहरूको राजावादी आन्दोलन के?
डराउँदैन, डराउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा म फेरि पनि दोहोऱ्याएर भन्छु, राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने जनता अल्मलिन सक्छन्। म फेरि पनि माफ माग्छु कि जनता भनेको जनार्दन भने पनि जनताले कहिलेकाहीँ बुझेर डिसिजन गरेको देखिँदैन के, होइन? लिडरसिपले चाहिँ सही ढङ्गले त्यसलाई बुझ्न सक्यो भने मात्रै जवाफ दिन सक्छ, के अरे परिणाम निकाल्न सक्छ। नेता भनेको विचारले स्थापित गर्ने हो, भिडले मात्र नेता निर्माण गर्न सक्दैन। त्यो सक्ला एकछिनलाई सक्ला, अनन्तकाल सक्दैन, अनन्तकाल सक्दैन। राप्रपाले बोकेको मुद्दा कालजयी छ। नेपालको राज संस्था सहितको प्रजातन्त्रभन्दा बाहेक नेपालको राजनीतिमा यो भूमिमा काम गर्न सक्दैन, नेपालको हितमा काम हुन सक्दैन। यदि यो कसैले बोकाएको भारी बोक्नका निमित्त यिनीहरू चाहिँ हिजो तयार भएर भएका हुन् भने ती पनि सके, यसले पनि उसको इन्ट्रेस्टमा काम गरेन भने अर्को शक्ति निक्लिन्छ। मैले अघि पनि भने, अब गणतन्त्रको भारी बोक्न गगन थापामा, गणतन्त्रको भारी बोक्न एमालेमा त्यो शक्ति पछाडि फर्किँदैन। बालेन रविले बाट लिन सक्ने स्वार्थ लिन्छ, त्यो यिनीहरूलाई पनि त्यही किसिमले लखाट्ने वातावरण उसले आफै तयार गर्छ, फेरि अर्को निक्लिन्छ।
भनेपछि
देश अनन्तसँग कहिले नटुङ्गिने किसिमले द्वन्द्वमा फस्छ, हामी सधैँ अस्थिरताको चाहिँ भुमरीमा फस्छौँ। यो दुई तिहाईले पनि केही भएन भनेपछि त जनतालाई फेरि के हुन्छ, निराशा थपिन्छ। त्यो निराशाबाट बचाउने अहिलेको लागि अर्जुन भने पनि अब कृष्ण भने पनि यो दुवै अहिले राष्ट्रसँग भयो। अब अर्जुन पनि ऊ आफै छ, कृष्ण पनि आफै छ, तर दुर्योधनको जस्तो व्यवहार गर्न थाल्यो भने अन्त्य जरुरी छ, अन्त्य निश्चित छ।
जसरी अब तपाईँले भनिहाल्नुभयो, जसरी अब हिजो सडकमा तपाईँ निरन्तर हिजोदेखि सडकमा आइराख्नु भएको छ, सडकबाट परिवर्तन हुँदैन भन्ने त तपाईँलाई पनि राम्रोसँग थाहा छ।
हजुर एकदम छ।
सदनबाट गर्नु खोज्नु भएको थियो, अब सदनमा त्यति बलियो तपाईँ पनि हुनु भएन, तपाईँको पार्टी पनि सदनमा त्यति बलियो भएर जाँदैन। अब के गर्नुहुन्छ भने क्या राजावादी आन्दोलन, त्यो राजाको म्यान्डेट, तपाईँहरूको म्यान्डेट स्थापना गर्नको लागि
होइन, राज संस्था, राजा, राई दल र हिजोको नवजवान युवा पुस्ता, अहिले पनि केही पुस्ता नवजवान युवा पुस्ता जेन्जी आन्दोलन अहिले पनि रत्न पार्कमा के अरे खुला मञ्चबाट भइरहेको छ, माइती मण्डलमा निरन्तर भइरहेछ।
माइतीघर मण्डलामा
अहिले पनि यो सरकार आयो, अब यो त शक्तिशाली सरकार भयो नि त, सुशीला कार्कीको सरकार त अन्तरिम थियो, चुनाव गरौँ न मात्रै थियो, उनी गइन्, अब नयाँ सरकार आउँछ, यसले सबै गर्न सक्छ, यसले संविधान मार्फत पनि समस्याको समाधान गर्न सक्छ, नवीन समझदारीको लागि त्यही जे संसदले सब कुरा अनुमोदन गर्न सक्छ।
यदि तपाईँहरूको एजेन्डामा पनि बोकेन भने नि
राजालाई न्याय गर्ने, राजालाई न्याय गर्ने, धर्मलाई न्याय गर्ने, जेन्जीलाई न्याय गर्ने, जनतालाई न्याय गर्ने, देश बनाउने, देश विकास गर्ने, रोडम्याप तयार गर्ने, खेसरा तयार गर्ने सबै अधिकार कृष्ण पनि अर्जुनको पनि भूमिका आज जनताले राष्ट्रपतिलाई दिएका छन्। म कृष्ण र अर्जुन भनेको चाहिँ न्यायका पक्षमा उभिएको हो नि त, त्यो प्रतीकात्मक होइन। न्यायका पक्षमा नउभिएर शक्तिशाली छु भन्ने आधारमा मेरा बा धृतराष्ट्र थिए, मेरा बा धृतराष्ट्र भए अब आँखा पनि देख्दैनन्, केही पनि गर्दैन, म चाहिँ उनलाई अल्मल्याउँदै गर्छु भन्न पुत्र मोहमा, जसरी धृतराष्ट्रले पुत्र मोहमा अन्याय अत्याचारलाई साथ दिए, त्यसपछि अन्त्यमा के भयो, सय भाइ छोरा सबै सिद्धिनु पर्यो, वंशनाश भएर गयो गएन, गयो होइन। सत्ता र शक्ति सधैँ एकै ठाउँमा हुँदैन, यो देखिएको छ। राजसभाले मार्ग परिवर्तन गरेन, सबैलाई न्यायपूर्ण ढङ्गले सम्बोधन गर्ने वातावरण बनाएन भने हामी त क्लियर छौँ त। राज संस्था पुनर्स्थापना हुने कुरा मैले अघि पनि भने, फेरि पनि भन्छु, दोहोऱ्याएर तेह्र चौबार कतिपल्ट भन्नुपर्छ भन्छु। माओवादी सकिन 18 वर्ष लाग्यो, राजसभा सकिन 18 महिना पनि लाग्दैन। हामी विद्रोह, अर्को विद्रोह नेपाली जनताको लागि सडक कसैले रोक्न सक्छ सडक भने अवश्यम्भावी छ। जुन ढङ्गले केपी ओलीको धुली सफाइ भयो, प्रचण्ड र गगन थापाहरू सिद्धिए, त्योभन्दा दर्दनाक तरिकाले, दुर्दान्त तरिकाले रवि र बालेनहरूको अन्त्य हुन्छ, 100%
ठोकुवा तपाईँको दावा
ठोकुवा। राज संस्था र राप्रपाको एजेन्डामा पुनर्विचार गर्नको लागि यो अहिले आएको सत्ता अथवा यो शक्तिले तयार भएन भने उसले अपेक्षा गरेको सुशासन र भ्रष्टाचारको निवारण गर्न सक्दैन। अधिकांश त्यहाँ भएका सांसद को को जितिरहेन तपाईँ हामी संसार देखिरहेन भने कस्ता सांसद जितिरहेन? तपाईँलाई व्यक्तिलाई हेरेर जनताले भोट हालेको छ र सबै मान्छेले बालेन हेरेर भोट हालेको छ। अहिले हरेक मान्छेको उम्मेदवारी भनेको नि अहिले यो जतिवटा राष्ट्रसभाले जिते नि त्यो सबै बालेनलाई भोट हेरेर भोट हाले हो। मेरो क्षेत्रमा पनि, तपाईँको क्षेत्रमा पनि, अर्को क्षेत्रमा पनि, पूर्वदेखि पश्चिममा सबै ठाउँमा मान्छेले हरेक नेताको प्रतिस्पर्धी उसले के देख्यो अर्को पार्टीको भने बालेन भूमिहरूलाई भनेर घन्टी भोट हाल्यो, घन्टी भोट हाल्यो। अपेक्षा त्यो हो। त्यहाँ अरू मान्छेको पात्रको बारेमा के कुरा गर्नु छ र?
त्यो परिणाम दिन सक्ला र रासपाले?
होइन, दिन सकेन भने सकिन्छ, नयाँ ढङ्गले जान्छ, दियोस्, शुभकामना छ। समय कति बर्बाद गर्ने, हिजो माओवादी दिन सकेन भने
अब तपाईँहरू त सडकमा आउनुहुन्छ के, जसरी अब तपाईँ राप्रपा पनि अहिले शक्तिशाली राष्ट्र पार्टी बनेर सदनमा जाँदैन, जसरी एमाले, काङ्ग्रेस, माओवादीहरू तपाईँहरूको विचार एकै ठाउँमा मिल्न सक्छ के।
आउँछौँ। हजुर, विचार,
जसरी तपाईँहरू फेरि अब उहाँहरूले पनि यदि होइन नेपालमा राष्ट्र संस्था सहितको
हजुर, प्रजातन्त्र,
प्रजातन्त्र होइन, अब तपाईँको भ्रष्टाचारीलाई न्यूनीकरण, जसरी हिजो 46 सालपछिका जसरी त्यो घटनाक्रमहरू छन्, तिनीहरूको सम्पत्ति जो छानबिन गर्ने कुराहरू छन् तपाईँहरूको एजेन्डाहरूमा, यदि उहाँहरू पनि साथ दियो भने तपाईँहरू उहाँसँग मिल्नुहुन्छ कि मिल्नुहुन्न?
हजुर, छानबिन गर्ने होइन, यस्तो छ। यो त साथमा त नमिल्ने त कुरै छैन नि। राप्रपाले त राष्ट्रिय एजेन्डा बोक्या हो नि, नमिल्ने योसँग नमिल्ने त्योसँग नमिल्ने भन्ने छ र। भ्रष्टाचारी भनेपछि मेरै पार्टीको अध्यक्षबाट सुरु गर भन्ने त अध्यक्ष नै स्वयं भन्नुभएको छ नि। नेपालमा 46 सालपछि भएका भ्रष्टाचारका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ। र छानबिन गरिरहँदा सबैभन्दा पहिला मबाट सुरु गरियोस् भनेर छाती ठोकेर भन्ने मान्छे राजा निन्दन होइन।
सुशासनको पक्ष उभिने आजका दिन पनि हार्नु जित्नु हेर्नुहोस्, नेपालको राजनीतिमा कृष्ण प्रसाद भट्टराई चुनाव हारेका हुन्, राजेन्द्र इन्द्रजीले चुनाव हार्नुभयो, त्यो ठुलो कुरो होइन। राजेन्द्र इन्द्रलाई म चुनाव जिताउला, सांसद बनाउला, मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला भनेर राजनीति सुरु गरेको थियो लाग्दैन। निष्ठाले राजनीति सुरु गर्नुभएको 62-63 ताका राष्ट्रिय प्रजातन्त्र पार्टीमा उभिरहँदा, राजा बोकिरहँदा, धर्म बोकिरहँदा, हिन्दू राष्ट्र चाहिन्छ भनिरहँदा राजेन्द्र इन्द्रलाई एउटा वडा सदस्य हुने पनि अपेक्षा थियो, त्यो नभएर उभिएको मान्छे हो नि त। त्यस कारणले गर्दा आज सांसदमा हार्नु जित्नु यो हाम्रो लागि हिजो पनि भन्थेँ म, एक थान सांसद बन्ने विषय, एक थान प्रधानमन्त्री बन्ने विषय, एक थान मन्त्री बन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको ध्यान छैन। देशले निकास पाओस्, देशले विकास पाओस्, नेपालका राष्ट्रिय धरोहरहरूको इन्स्टिट्युसनहरूको सबलीकरण होस्। त्यो गर्न सकेन भने त राजनीति गर्ने के गर्ने हो? मै भन्थेँ, यही तपाईँको मार्फत भनेको छु त, मेरै पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भए पनि यो प्रणालीलाई यथावत राखेर रिजल्ट दिन सकिँदैन। अब उहाँभन्दा नि योग्य छु भन्दा अब कसरी दिनुहुन्छ भन्दा ठिक छ हेरौँला। कालो चस्मा लगाएर बन्द कोठामा मेयर चलाएको जस्तो प्रधानमन्त्री चलाउनु पनि फेरि होइन, त्यति सजिलो छैन।
त्यति सजिलो छैन।
यो त राष्ट्र अन्तर्राष्ट्र होइन, काठमाडौँ महानगरपालिकामा मेयर भने फेरि के हो भने बजेटको चाहिँ अथाह स्रोत साधनले सम्पन्न हुन्छ, कोहीसँग बजेट पनि माग्नु परेन, केन्द्र सरकार प्रदेश सरकारसँग निर्भर पनि हुनु परेन। अनि कालो चस्मा लगाएर बन्द कोठामा बसेर आदेश दिएको आधारमा काम कति भयो के भएन, अब अहिले के टिका टिप्पणी गर्नु हो, जनताले देशकै जनताले अनुमोदन गरिदिइसकेपछि यो भन्नु निरर्थक छ, अरू समयले बताउला। कालो चस्मा लगाएर बन्द कोठामा अन्धकार कोठामा बसेर आदेश दिएको आधारमा देश चलेको दुनियाँ उदाहरण छैन, यो पनि चल्दैन। त्यसको लागि इन्स्टिट्युसनहरूको सबलीकरण गर्नु जरुरी छ होइन। म तपाईँलाई एउटा कुरा जोडिहाल्छु, जस्तै नेपालमा भ्रष्टाचारको कुरा गर्नुहुन्छ नि, नेपालमा मैले बुझेसम्म भ्रष्टाचारीहरू जन्माउने भनेको नेपालमा विद्यार्थी सङ्गठनहरू जन्माएका छन्। मैले आरोप लगाएको जस्तो होला, नेपालका विद्यार्थी सङ्गठनहरू भनेका भ्रष्टाचारीहरू उत्पादन गर्ने कारखानाहरू हुन्। मैले धेरै अगाडिदेखि भने। अब यो सरकार आइसकेपछि के गर्छ? युनियनहरू खारेज गर्छ? गरेन भने त स्कुल युनिभर्सिटी हेर्नुहोस् त, सब ध्वस्त छन्, राजनीतिक चरम चपेटामा छन्। अनि केसम्म हुन्छ तपाईँ नेपालमा भने यो विद्यार्थी सङ्गठनहरूको काम भने युनिभर्सिटी र विश्वविद्यालय र विद्यालयहरू ध्वस्त बनाउने, तालाबन्दी गर्ने, पढ्ने वातावरण नबनाउने, हडताल गर्ने। अनि त्यो मार्फत त विद्यार्थी यहाँ पढ्दैन नि त, कहाँ जाने भयो विद्यार्थी? बाहिर जाने भयो। अनि म्यान पावर कम्पनीमा गएर त्यो विद्यार्थी त्यहाँ सप्लाई गर्ने वातावरण बनाइदिएको आधारमा चाहिँ नि कमिसन खाएर जिन्दगी पाल्ने मान्छेहरू पनि छन्। त्यहाँ हस्तक्षेप गर्छ गर्दैन यो सरकारले भोलि? तपाईँलाई आज भनौँ, विद्यार्थीको नाममा हामी विदेश जाँदाखेरि चाहिँ 125 अरबभन्दा बढी चाहिँ अहिले वार्षिक रूपमा चाहिँ हाम्रो पैसा बाहिर रहेछ। यसलाई रोक्न सकेन भने हामीले समृद्धि कसरी हासिल गर्छौँ? उहाँहरूले अस्ति भर्खर घोषणापत्रमा अब 5 वर्षमा हाम्रो चाहिँ जिडिपी चाहिँ दोब्बर बनाउँछौँ, 100 खर्बको बनाउँछौँ भन्नुभएको छ। त्यो बनाउन नेपालको आर्थिक वृद्धि दर कति चाहिन्छ अहिले थाहा छ तपाईँलाई? 17-18% चाहिन्छ। पोसिबल छ गफ गरेर? त्यो कति वस्तुनिष्ठ छ? त्यसैले यद्यपि अहिले बेनिफिट अफ डाउट शङ्काको सुविधा दियो सक्छ।
होइन, अब यो सरकारले देश चलाउन सक्ला कि नसक्ला? अबको आउने नयाँ सरकारले
देश कसरी चलाउँछ भन्ने हो क्या? देश त चलिरहेकै छ त। यो देशमा प्रधानमन्त्री भएर नै चलिरहेको छ, प्रधानमन्त्री नहुँदा नै चलिरहेको छ। यो मुलुक त पशुपतिनाथले चलाएको देश भनेर सबैले चित्त बुझाएका छन् नेपाली जनताले अहिलेसम्म, होइन? पशुपतिनाथले नै देश चलाइरहेको छन् भनेर भन्ने वातावरण नबनोस्। हामीले चलाएका छौँ भनेर जिउँदा मान्छेले हौँ हामी भन्छौँ नि त, होइन? गगन थापाले भने जस्तो नेपाली काङ्ग्रेसको लास दासहरूको पार्टी होइन, जिउँदो मान्छे हो भनेर अब कार्यकर्ताहरूलाई त कुन प्रलोभनमा पारेर नेतृत्व हस्तान्तरण गर्नुभयो, जनताले सर्लाहीबाट लप्पो खाइदियो अहिले। अब उहाँ के गर्नुहुन्छ थाहा छैन मलाई, कोर्स करेक्सन गर्नुहुन्छ कि पार्टीको नेतृत्व छोडेर? अब उहाँले त 55 वर्षमा राजनीति छोड्छु पनि भन्नुभएको छ। हिम्मत छ भने म फेरि पनि जोडेँ है त, नेपाली कङ्ग्रेसका आदरणीय सभापति गगन कुमार थापा काङ्ग्रेसभित्र भन्नुभएका व्यक्तिमध्ये सबैभन्दा यतिखेर उहाँ दिग्गज हुनुहुन्छ भन्ने कुरामा म 100% सहमत छु। तर उहाँले लिएको बाटो खराब छ, मेरो असहमति त्यहीँ हो काङ्ग्रेसप्रति। म पूर्व नेपाली काङ्ग्रेसको मान्छे पनि हो, फेरि तपाईँलाई याद छ कि छैन, म नेपाली कङ्ग्रेसको पूर्व कार्यकर्ता पनि हो। नेपाली कङ्ग्रेसले ठिक बाटो लिएको छैन भनेर मैले नेपाली कङ्ग्रेस पार्टी क्विट गरेँ। आज पनि गगन थापासँग यो अवसर छ, अब त बुझ्नुभयो नि एकैचोटि पार्टी के रहेछ, यहाँ के चलखेल हुँदो रहेछ, भाद्र 23-24 घटनाको परिणाम कहाँ पुर्याइँदै रहेछ, उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोण के रहेछ, हामी कहाँ पुग्छ
हामी फेरि उठ्छौँ भनिराख्नु भएको छ उहाँले। हिजो विश्वप्रकाश शर्माले आफूले एउटा आफ्नो सामाजिक सञ्जालमा एउटा भिडियो प्रसारण गर्दै भन्नुभएको छ काङ्ग्रेस फेरि उठ्छ, काङ्ग्रेस कहिले पनि उठ्दैन भन्नुभएको।
त्यो भन्नुहुन्छ उहाँले। उहाँहरूको कामै त्यही हो भन्नु पहिले जित्दिनँ भनेर चुनावसम्म नलडिकन बसेको मान्छेले अब काङ्ग्रेस उठाइरहन्छन्। यस्ता यस्ता यो हावादारी कुरा उठाइसक्नुभयो उहाँले, जनताले उठाएर देखाइदिइसक्यो, अब आफै उठाउने मात्रै होइन, आफै उठाउनुहुन्छ उहाँले, उठाइसक्नुभयो। योभन्दा कति उठाउने? काङ्ग्रेस कहाँ थियो अब कहाँ पुगिसक्यो, उठ्यो भने योभन्दा कति उठ्नु छ र? यो विचार बोकेर नेपाली कङ्ग्रेसको पुनर्जागरण हुँदैन, पुनर्गठन हुँदैन।
अब हामी अन्तिममा छौँ।
म फेरि पनि तपाईँलाई म टुङ्गिहालेँ, राष्ट्रिय के अरे नेपाली कङ्ग्रेसका आदरणीय सभापतिले अब कोर्स करेक्सन गर्नलाई हिम्मत गर्नुहोस्। आज पनि त्यो काङ्ग्रेस पार्टीभित्र सबैभन्दा चाहिँ ऊर्जावान मान्छे, सम्भावना बोकेको मान्छे गगन थापै हो। तर तपाईँले यो काङ्ग्रेसलाई कोर्स करेक्सन गर्नु भएन भने, राजासहितको प्रजातन्त्रमा जानु भएन भने नेपाली कङ्ग्रेस पार्टी तपाईँको हातबाट विधिवत रूपमा
इतिहासको पानामा।
इतिहासको पानामा समेटियो, समेटियो, समेटियो। यो कोर्सको लागि जसले यो भारी बोकाइदिएको छ त्यसले अब तपाईँलाई भारी बोकाउनका निमित्त भरी हरी हरी हली बनाउँदैन, तपाईँलाई बनाउने चाहिँ उसले बनाइसक्यो।